सबैभन्दा पहिला VLC media player खोल्नुहोस्। VLC media player खोलिसकेपछि त्यसमा ओपन क्याप्चर डिभाइस गर्नुहोस्। त्यसमा क्याप्चर मोडमा डेस्कटपमा क्लिक गर्नुहोस् र फ्रेम रेट 10 राख्नुहोस्। र तपाईले प्लेमा गएर कन्भर्टमा क्लिक गर्नुहोस् र अर्को डायलग बक्स आइसकेपछि त्यसमा तपाईले भिडियो 2.264 लेखेको ठाउँमा क्लिक गर्नुहोस् र MP4 मा क्लिक गर्नुहोस् र त्यसमा प्रोफाइल नेम राख्नुहोस्। Profile name how to record desktop अथवा कुनै नाम राख्न सक्नुहुनेछ। यसमा मैले how to record desktop 1 राखेको छु। How to रेकर्ड डेस्कटप भनेर मैले पहिला अघि नै राखिसकेको थिएँ। र त्यसमा भिडियो कोडेकमा क्लिक गर्नुहोस् र भिडियोमा क्लिक गर्नुहोस् र त्यसमा MPG 1 लेखेको ठाउँमा क्लिक गरेर S264 मा क्लिक गर्नुहोस् र क्रिएट गर्नुहोस्। र तपाईले ब्राउजमा क्लिक गरेर आफ्नो डेस्टिनेसन फाइल राख्न सक्नुहुनेछ, डेस्कटप अथवा कतै कुनै ठाउँमा राख्न सक्नुहुनेछ र सेभ गर्न सक्नुहुनेछ। यहाँनिर सेभ भन्दा अगाडिको प्रक्रियामा जान सकेन किनभने मैले पहिले नै भिडियो रेकर्ड गरिरहेको छु। र तपाईले सेभ गरिसकेपछि त्यसमा अर्को एउटा डायलग बक्स आउँछ। त्यो डायलग बक्समा तपाईले स्टार्ट बटन थिचेर डेस्कटप रेकर्ड गर्न सक्नुहुनेछ। हेरिदिनु भएकोमा धन्यवाद।